नमस्कार अनि हार्दिक स्वागत छ साथीहरू, मिसन लक्ष्य युट्युब च्यानलको यो अर्को नयाँ भिडियोमा। आजको भिडियोमा तपाईहरुलाई संयुक्त राष्ट्र संघको फाइनल पार्ट, अन्तिम पार्ट लिएर उपस्थित भएको छु। योभन्दा अगाडि मैले संयुक्त राष्ट्र संघसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरूलाई पार्ट 1 अन्तर्गत राखिसकेको थिएँ। तपाईहरुले आशा छ भिडियो हेरिसक्नुभयो होला। यदि हेर्नु भएको छैन भने यो भिडियोको इन्डमा तपाईहरुले त्यो भिडियो नै पाउनुहुनेछ, हेर्नुहोला राम्रोसँग, त्यो पनि एकदमै महत्त्वपूर्ण छ। र यो भिडियोमा चाहिँ म संयुक्त राष्ट्र संघमा त्योभन्दा बाहेकका बाँकी रहेका विषयवस्तुहरूलाई समेटेर यो भिडियो बनाउँदैछु। यो भिडियोमा म तपाईहरुलाई महासचिवहरू, महासचिवका केही स्पेसिफिक क्यारेक्टरिस्टिक्स अथवा विशेषताहरू, कसले के गरे लगायतका कुराहरू हैन, त्यस्तै विस्तृत संस्थाहरू, युएनओका त्यसका प्रधान कार्यालयहरू, त्यस्तै गरी चाहिँ स्थापना, नेपालसँगको दौत्य सम्बन्ध र अन्य केही महत्त्वपूर्ण विषयवस्तु छुटेका जे जति कुराहरू छन् जुन इम्पोर्टेन्ट छ, सो त्यो कुराहरूलाई समेटेर मैले यो भिडियो तयार गरेको छु। सो आशा छ साथीहरू पहिलो भिडियो जस्तै यसलाई पनि माया गर्नुहुनेछ र च्यानलमा यदि हुनुहुन्छ भने मिसन लक्ष्य युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईहरुको माया, साथ र सपोर्ट अनि कमेन्टमा आएको फिडब्याकले नै म अन्य नयाँ भिडियोहरू बनाउँदै अगाडि बढिरहेको छु। सो धेरै कुरा नगरिकन, समयलाई बर्बाद नगरिकन सिधै विषयवस्तुतर्फ लागौँ साथीहरू। सो युएनओको अन्तिम पार्टको पहिलो प्रश्न रहेको छ साथीहरू, संयुक्त राष्ट्र सङ्घ युएनओका पहिलो महासचिव को हुन्? संयुक्त राष्ट्र सङ्घका युएनओका पहिलो महासचिव को हुन्? र यसको राइट एन्सर रहेको छ साथीहरू ट्रिगवे ली, नर्वे देशका ट्रिगवे ली संयुक्त राष्ट्र सङ्घका पहिलो महासचिव हुन् भने उनको चाहिँ विशेषता के हो भन्दाखेरि आफै राजीनामा दिने एकमात्र महासचिव है। उनले चाहिँ युएनओको महासचिवबाट आफै राजीनामा दिएको थिए, यो पनि याद गर्नुहोला किनभने यो पनि इम्पोर्टेन्ट छ, सोध्न सक्छ। त्यस्तै गरी now move to question number 2, सबैभन्दा कान्छो उमेरमा महासचिव हुने को हुन् भनेको सबैभन्दा सानो उमेरमा, अहिलेसम्म महासचिव भएका मध्येमा सानो उमेरमा हुने चाहिँ को हुन् भनेर प्रश्न छ। सो यसको राइट एन्सर रहेको छ साथीहरू ड्याग ह्यामरसोल्ड, स्विडेनका हुने है। यी चाहिँ महासचिवका क्रममा दोस्रो नम्बरमा थिए भने यिनको चाहिँ के भएको थियो भन्दाखेरि हवाई दुर्घटनामा परेर मृत्यु भएको थियो यिनको 1961मा है। कहिलेकाहीँ यो पनि सोधिरहेको हुन्छ, हवाई दुर्घटनामा परी मृत्यु हुने युएनओको महासचिव को हुन् भनेर सोधिरहेको हुन्छ, यो कुरा नि याद गर्नुहोला। र यिनलाई चाहिँ मरणोपरान्त नोबेल प्राइज दिएको थियो है। मरिसके पछाडि जब यिनको दुर्घटना भएर मृत्यु भयो त्यस पछाडि कुनै समयमा चाहिँ यिनलाई नोबेल प्राइज दिएको थियो, त्यो कुरा पनि याद गर्नुहोला। Now move to question number 3। Question number 3 मा रहेको छ युएनओको महासचिवमा एसियाबाट महासचिव हुने पहिलो व्यक्ति को हुन् है। एसियाबाट चाहिँ महासचिव हुने पहिलो व्यक्ति को हुन् भन्ने छ। यसको राइट एन्सर साथीहरू उ थान्त भन्ने हुन्, बर्मा म्यानमारका उ थान्त भन्ने व्यक्ति चाहिँ युएनओको महासचिव हुने एसियाका चाहिँ पहिलो व्यक्ति हुन् है। यो प्रश्न पनि विगतमा सोधिसकेको छ, याद गर्नुहोला। त्यस्तै गरी नेक्स्ट क्वेसन नम्बर 4, ब्रुन्टल्यान्ड आयोग गठन गर्दा युएनओको महासचिव को थिए? कहिलेकाहीँ विषयवस्तुहरूलाई पनि राखिरहेको हुन्छ। आजभोलि लोकसेवाले भित्रभित्रबाट अलिकति डिपली नै क्वेसनहरू बनाइराखेको देखिन्छ पछिल्लो समय, सो हरेक कुराहरू याद गर्नुपर्ने हुन्छ। सो ब्रुन्टल्यान्ड आयोग गठन गर्दा युएनओको महासचिव को थिए? यसको राइट एन्सर रहेको छ साथीहरू ह्यामियर the Perez, Perez हुनुपर्ने, अलिकति टाइप मिस्टेक भएछ। ह्यामियर the Perez हुन् पेरुका, यी चाहिँ पाँचौँ युएनओ महासचिव पनि हुन्। सो यिनको बारेमा खासै त्यस्तो स्पेसिफिक कुराहरू केही पनि छैन, सो धेरै समय इन्भेस्ट नगरौँ। Now move to question number 5। Question number 5 मा रहेको छ युएनओमा एक कार्यकाल मात्र काम गर्ने महासचिव को थिए जसले चाहिँ एक कार्यकाल मात्रै काम गरे? सो यसको राइट एन्सर रहेको छ साथीहरू बुत्रोस बुत्रोस घाली। बुत्रोस बुत्रोस घालीले चाहिँ युएनओमा एक कार्यकाल मात्र काम गरेका थिए। यी चाहिँ इजिप्टका नागरिक हुन् र यी चाहिँ an agenda for peace and development भन्ने जुन जारी भयो त्यो बेला यिनै युएनओका महासचिव भएका रहेका थिए। सो यो कुरा पनि याद गर्नुहोला। Now move to question number 6, Nepal भ्रमण गर्ने महासचिव कतिजना छन्? हालसम्म युएनओका महासचिवहरू कतिजनाले नेपाल भ्रमण गरे भनेर पनि प्रश्नहरू सोधिराखेको हुन्छ। सो यसको राइट एन्सर रहेको छ साथीहरू 6 जना, जसमा Antonio Guterres, Javier de Perez, Kurt Waldheim, Kofi Annan, Ban Ki moon र उ थान्त गरी जम्मा 6 जना व्यक्ति युएनओ महासचिवहरूले चाहिँ नेपाल भ्रमण गरेका छन्। र यिनीमध्येमा सबैभन्दा पहिले नेपाल भ्रमण गर्ने व्यक्ति चाहिँ महासचिव चाहिँ को हुन् भन्दाखेरि उ थान्त हो, यो पनि याद गर्नुहोला। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, प्रश्न नम्बर 7 मा रहेको छ युएनओका हालका महासचिव को हुन्? अहिले वर्तमानमा चाहिँ युएनओका महासचिव को छन् भन्ने प्रश्न छ। सो यसको राइट एन्सर सबैलाई थाहा होला, यो कमन पनि भयो हैन। सो यसको राइट एन्सर रहेको छ साथीहरू एन्टोनियो गुटेरेस। अहिले चाहिँ नि युएनओका महासचिवको रूपमा कार्यरत छन् र यी चाहिँ 2022 देखि 2026 सम्मको लागि नियुक्त भएर कार्यभार सम्हालिरहेका छन् है। सो यो कुरा जानकारी रहेको थियो, तपाईँहरूलाई मैले जानकारी गराएँ, आशा छ बुझिरहनु भएको छ होला।
त्यस्तै गरी now move to question number 8। Antonio Guterres Nepal भ्रमणमा कहिले आएका थिए? पछिल्लो समय एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा आएका थिए, उनले संसदमा पनि सम्बोधन गरेका थिए, हामीलाई याद छ है। सो त्यो मिति कहिले आएका थिए भनेर यो विगतको केही परीक्षाहरूमा सोधि पनि सकेको छ र यो एकदमै इम्पोर्टेन्ट प्रश्न पनि हो। सो यसको राइट एन्सर रहेको छ साथीहरू 2023 अक्टोबर 29 देखि नोभेम्बर 1 सम्म, अर्थात् नेपाली मिति अनुसार विक्रमसम्म 2080 साल कार्तिक 12 गतेदेखि 15 गतेसम्मको लागि उनी नेपाल भ्रमणमा आएका थिए। 12, 13, 14, 15 जम्मा 4 दिनको लागि नेपाल भ्रमणमा आएका थिए भने उनले संसदमा चाहिँ 2023 अक्टोबर 31 अर्थात् 2080 कार्तिक 14 गते चाहिँ नेपालको संसदमा सम्बोधन पनि गरेका थिए। यो दुईटै मिति इम्पोर्टेन्ट छ, इङ्ग्लिस नेपाली दुईटैमा याद गर्नुहोला। कहिलेकाहीँ इङ्ग्लिसमा पनि सोधिरहेको हुन्छ, कहिलेकाहीँ नेपालीमा पनि सोध्छ है। सो दुईटै मितिहरू याद गर्नुहोला। त्यस्तै गरी now move to question number 9। Lumbini भ्रमण गर्ने महासचिवहरू को को हुन्? अहिलेसम्म जति 6जना जो जो आए होइन, 6जना आएका मध्येमा चाहिँ कतिजना महासचिवले चाहिँ लुम्बिनीको पनि भ्रमण गरे भन्ने विषय छ, प्रश्न छ। सो यसको राइट एन्सर रहेको छ साथीहरू, अहिलेसम्म 3जना महासचिवहरू चाहिँ 6जना आएका हुन् जम्मा नेपाल, त्यसमध्ये 3जना एन्टोनियो गुटेरेस, बान की मुन र उथान्त, 3जनालाई चाहिँ लुम्बिनी भ्रमण पनि गरेका थिए। यसलाई चाहिँ सम्झिन तपाईँलाई ए बाउ भनेर याद गर्नु होला। ए बाउ है, ए बाउ, एबाट एन्टोनियो गुटेरेस, बाबाट बान की मुन र ऊबाट उथान्त गरी 3जनाले लुम्बिनी भ्रमण गरेका थिए। Now move to question number 10। युएनओको सदस्यता त्याग्ने देश कुन हो? यो पनि बारम्बार सोधिराख्ने प्रश्न हो। युएनओको सदस्यता त्याग हो उसले, म युएनओको सदस्य बन्दिनँ भनेर त्याग्ने देश कुन हो? सो यसको राइट एन्सर रहेको छ साथीहरू इन्डोनेसिया है। इन्डोनेसियाले चाहिँ युएनओको आफ्नो सदस्यतै त्यागेको थियो 1965मा, सन् 1965मा त्यागेको थियो भने युएनओ आफैले चाहिँ निकालेको एउटा देश छ ताइवान है। ताइवानलाई चाहिँ युएनओले आफै निकालेको थियो। इन्डोनेसियाले चाहिँ आफू निक्लियो है, तर यो ताइवानलाई चाहिँ युएनओले नै सदस्यताबाट निकालेको थियो। यो कुरा दुईटै कुरा इम्पोर्टेन्ट छ, याद गर्नुहोला, इम्पोर्टेन्ट प्रश्न हो, विगतमा सोधिसकेको छ। प्रश्न नम्बर 11मा जाउँ। युएनओमा धेरै खर्च बेहोर्ने बिग सेभेन देशहरू भनेर चिनिन्छ, जसलाई बिग सेभेन भनिन्छ। युएनओको बजेटहरू खर्चहरूमा चाहिँ सबभन्दा धेरै खर्च बेहोर्ने 7वटा ठुला देशहरू अथवा ती देशहरू कुन कुन हुन् भन्ने प्रश्न छ। यो बिग सेभेन देशहरू भनेर पनि बुझ्नु होला, कहिलेकाहीँ प्रश्न सोधिरहेको हुन्छ। सो यसको राइट एन्सर रहेको छ साथीहरू, यो क्रमिक रूपमा हो, अमेरिका, चीन, जापान, जर्मनी, बेलायत, फ्रान्स र इटाली है। अमेरिका, चीन, जापान, जर्मनी, बेलायत, फ्रान्स र इटाली, यी 7वटा देशहरू चाहिँ बिग सेभेन देश अन्तर्गत पर्छन् र यिनीहरूले चाहिँ युएनओमा धेरै खर्चहरू बेहोर्ने गर्दछन्। यो कुरा नि याद गर्नुहोला। कहिलेकाहीँ तपाईँहरूलाई युएनओमा खर्च बेहोर गर्ने बिग सेभेन देशहरूमध्ये दिएको मध्ये कुन पर्दैन भनेर पनि प्रश्न सोधिरहेको हुन्छ। चारवटा, तिनवटा पर्ने देश दिएर एउटा नपर्ने देश दिएर त्यसरी पनि तपाईँहरूलाई प्रश्न सोध्न सक्छ। सो त्यो कुरा पनि याद गर्नुहोला। Now question number 12, युएनओको सदस्य नभए पनि बजेट उपलब्ध गराउने देश कुन रहेको छ? सो यसको राइट एन्सर रहेको छ साथीहरू, युएनओको सदस्य नभए पनि बजेट उपलब्ध गराउने देश चाहिँ भ्याटिकन सिटी हो, जसलाई होलिसी पनि भनिन्छ। र मैले युएनओको पार्ट 1 पनि भनेको थिएँ, होलिसी अथवा भ्याटिकन सिटी चाहिँ युएनओको पर्यवेक्षक राष्ट्र पनि हो। त्यो कुरा पनि तपाईँहरूले याद गर्नुहोला। Now move to question number 13। युएनओमा नेपाली सेना कहिलेदेखि जान सुरु भएको थियो अथवा कहिलेदेखि जान सुरु गरेका थिए, कहिलेदेखि पठाउन थालिएको थियो भन्ने प्रश्न हो। यो पनि इम्पोर्टेन्ट छ। यो चाहिँ सन् 1958देखि हो, साथीहरूलाई थाहा होला, यो याद गर्नुहोला। र अहिलेसम्म युएनओको इतिहासमा हेर्ने, सेना पठाउने देशहरूको इतिहास हेर्ने हो भने धेरै सेना पठाउने देश नेपाल रहेको छ। र नेपालले नेपाली सेना सँगसँगै नेपाल प्रहरी चाहिँ 1991, सन् 1991देखि चाहिँ नेपाल प्रहरीलाई पनि पठाउन सुरु गरेको थियो। यो दुईटै मिति, विशेष गरी सेना पठाउने मिति चाहिँ अलिक इम्पोर्टेन्ट छ, सोध्न सक्छ, विगतमा सोधेको पनि पाइन्छ कतिपय प्रश्न कतिपय परीक्षाहरूमा। सो त्यो कुरा याद गर्नु होला। Now move to question number 14। Question number next, blue helmet भनेर कसलाई चिनिन्छ? युएनओमा एउटा ब्लू हेलमेट भनेर चिनिन्छ केही एउटा समूह अथवा एउटा केही चिजलाई। सो त्यो चाहिँ के हो भन्ने प्रश्न छ। यसको राइट एन्सर साथीहरू शान्ति सेना हो। शान्ति सेनालाई चाहिँ ब्लू हेलमेट भनेर चिनिन्छ। यो कहिलेकाहीँ प्रश्न सोधिराखेको हुन्छ, याद गर्नुहोला। युएनओबाट मैले प्रश्नहरू सेलेक्सन गर्दाखेरि विगतमा सोधिसकेका र बारम्बार दोहोऱ्याएर सोधिराखेका प्रश्नहरूलाई नै मैले स्पेसिफिकली चुज गरेको छु। सो सबै क्वेसनहरू इम्पोर्टेन्ट छ, तपाईँहरूले भिडियो हेर्दै जाँदा पनि तपाईँहरूले याद गरिरहनु भएको होला। सो यो कुरा रहेको छ साथीहरू, ब्लू हेलमेट भनेर शान्ति सेनालाई चिनिन्छ। Now move to question number 15। Question number next, 15 number प्रश्नमा रहेको छ, युएनओको पहिलो विशिष्टीकृत संस्था कुन हो? यो प्रश्न पनि धेरै सोधिराखेको हुन्छ, बारम्बार सोधिराखेको हुन्छ। युएनओका 15वटा विशिष्टीकृत संस्था छन्। म तपाईँहरूलाई यही भिडियोमा अगाडि सबै विशिष्टीकृत संख्याको बारेमा, संस्थाको बारेमा जानकारी गराउने नै छु। सो युएनओको पहिलो विशिष्टीकृत संस्था चाहिँ आइएलओ हो है, इन्टरनेसनल लेबर युनियन भन्छ, अन्तर्राष्ट्रिय श्रम सङ्गठन। यो चाहिँ युएनओको पहिलो विशिष्टीकृत संस्था हो।
है। यो कुरा याद गर्नुहोला, यो बारम्बार सोधिसकेको प्रश्न हो। त्यस्तै गरी क्वेसन नम्बर 16मा छ, युएनओका विशिष्टीकृत संस्था कतिवटा रहेका छन् भनेको छ। यो कमन क्वेसन सजिलै पनि छ, यसमा 15वटा हो, कुन कुन हुन् भन्ने कुरा भिडियोमा अगाडि आउने नै छ। सो यो कुराहरू रहेको थियो। त्यस्तै गरी साथीहरू क्वेसन नम्बर 17मा छ, युएनओको पहिलो उपमहासचिव को हुन् है। महासचिवको बारेमा त हामीले पढ्यौँ, उथान्त हुन्, त ट्रिकबेली हुन् भनेर हामीले याद गऱ्यौँ, तर पहिलो उपमहासचिव को हुन् भन्ने कुरा छ। सो यसको राइट एन्सर रहेको छ साथीहरू लुइस फ्रेसेट भन्ने व्यक्ति उपमहासचिव पहिलो हुन् युएनओका र उनी चाहिँ क्यानाडाका थिए र 1998बाट चाहिँ युएनओमा उपमहासचिवको पनि व्यवस्था गरिएको थियो है त। त्योभन्दा अगाडि चाहिँ महासचिव मात्रै हुन्थ्यो भने सन् 1998देखि यता चाहिँ युएनओको उपमहासचिवको रूपमा पनि राख्ने गरेको छ। त्यो कुरा नि याद गर्नुहोला। साथीहरूलाई युएनओका 15वटा विशिष्टीकृत संस्था, तिनीहरूको स्थापना, तिनीहरूको प्रधान कार्यालय र नेपालसँग उनीहरूको दौत्य सम्बन्ध कहिले भएको थियो लगायतका विषयहरू जानकारी गराउँछु। यो पहिलो आइएलओ अन्तर्राष्ट्रिय श्रम सङ्गठन, यसको स्थापना सन् 1919मा भएको थियो। यसको प्रधान कार्यालय जेनेभामा रहेको छ भने नेपालसँग दौत्य सम्बन्ध आइएलओको अथवा अन्तर्राष्ट्रिय श्रम सङ्गठनको नेपालसँग दौत्य सम्बन्ध चाहिँ सन् 1966मा भएको थियो। त्यस्तै गरी दोस्रो नम्बरमा रहेको छ साथीहरू आइएमएफ अन्तर्राष्ट्रिय मुद्रा कोष, यसको स्थापना सन् 1945 डिसेम्बर 27 तारिकमा भएको थियो। यसको प्रधान कार्यालय वासिङटन डिसीमा रहेको छ र नेपालसँग दौत्य सम्बन्ध सन् 1961 सेप्टेम्बर 6 तारिकमा अन्तर्राष्ट्रिय मुद्रा कोष र नेपालको दौत्य सम्बन्ध कायम भएको थियो। त्यस्तै गरी 3 नम्बरमा छ आइबिआरडी, जसलाई विश्व ब्याङ्क अथवा वर्ल्ड ब्याङ्क पनि भनिन्छ। यसको स्थापना सन् 1945 डिसेम्बर 27 है, आइएमएफ र आइबिआरडी अथवा विश्व ब्याङ्कको एकै दिन स्थापना भएको थियो। दुवैको प्रधान कार्यालय एकै ठाउँमा छ, वासिङटन डिसी अमेरिका, र यसको नेपालसँगको दौत्य सम्बन्ध पनि एउटै छ, सन् 1961 सेप्टेम्बर 6 है, दुवैको एउटै रहेको छ। यो तिनवटा भए। त्यस्तै गरी नेक्स्टमा जाउँ। नेक्स्टमा रहेको छ साथीहरू आइकाओ नागरिक उड्डयन अन्तर्राष्ट्रिय सङ्गठन हुन्छ, नागरिक उड्डयन सम्बन्धी। यसको स्थापना सन् 1947 अप्रेल 4मा भएको थियो। प्रधान कार्यालय मन्ट्रियल क्यानाडामा रहेको छ र नेपालसँगको दौत्य सम्बन्ध सन् 1960 जुलाई 29 तारिकमा आइकाओ र नेपालसँग दौत्य सम्बन्ध कायम भएको थियो। त्यस्तै गरी प्रश्न 5 नम्बरमा रहेको छ आइएमओ इन्टरनेसनल म्यारिटाइम सङ्गठन। यसले चाहिँ सामुद्रिक जल, सामुद्रिक मार्ग अथवा समुद्रसँग रिलेटेड कुराहरूको हेर्छ होइन। सो यसको स्थापना चाहिँ सन् 1958 मार्च 23मा भएको थियो। प्रधान कार्यालय लन्डनमा छ र नेपालसँग दौत्य सम्बन्ध सन् 1979मा भएको थियो। त्यस्तै गरी अर्को रहेको छ आइएफएडी अन्तर्राष्ट्रिय कृषि विकास कोष। यसको स्थापना सन् 1977मा भएको थियो। यसको प्रधान कार्यालय रोम इटालीमा रहेको छ भने नेपालसँग दौत्य सम्बन्ध सन् 1978मा भएको थियो। त्यस्तै गरी 7 नम्बरमा रहेको छ आइटियु अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्गठन, इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन है। सो यसको स्थापना रहेको थियो सन् 1865 मार्च 17मा। त्यस्तै गरी प्रधान कार्यालय जेनेभामा रहेको छ र नेपालसँग दौत्य सम्बन्ध चाहिँ आइटियु अथवा अन्तर्राष्ट्रिय दूरसञ्चारको सन् 1957मा भएको थियो। त्यस्तै गरी 8 नम्बरमा रहेको छ युपियु, जसलाई अन्तर्राष्ट्रिय हुलाक सङ्घ भनिन्छ होइन, पोर्टल सम्बन्ध रिलेटेड। सो यसको चाहिँ स्थापना सन् 1874 अक्टोबर 9मा भएको थियो। प्रधान कार्यालय भेन स्विजरल्यान्डमा रहेको छ र नेपालसँग चाहिँ युपियुको दौत्य सम्बन्ध सन् 1956मा भएको थियो। त्यस्तै गरी अर्को रहेको छ युनेस्को अन्तर्राष्ट्रिय शिक्षा विज्ञान तथा संस्कृति सङ्घ भन्छ। यसको स्थापना सन् 1945 नोभेम्बर 16 तारिकमा भएको थियो। प्रधान कार्यालय यसको पेरिस फ्रान्समा रहेको छ भने नेपालसँग दौत्य सम्बन्ध सन् 1953मा युनेस्कोसँग दौत्य सम्बन्ध भएको थियो। त्यस्तै गरी अर्को रहेको छ साथीहरू 10 नम्बरमा युएनडब्ल्युटिओ अन्तर्राष्ट्रिय पर्यटन सङ्गठन, यो चाहिँ टुरिज्मसँग रिलेटेड भयो। यसको स्थापना सन् 1975मा भएको थियो। प्रधान कार्यालय म्याड्रिड स्पेनमा रहेको छ। नेपालसँगको दौत्य सम्बन्ध सन् 1975मा भएको थियो। त्यस्तै गरी 11 नम्बरमा युएनआइडिओ औद्योगिक विकास सङ्गठन, यसको स्थापना सन् 1966मा भएको हो। प्रधान कार्यालय भियना अस्ट्रियामा रहेको छ र नेपालसँग यसको दौत्य सम्बन्ध सन् 1983मा भएको थियो। त्यस्तै गरी 12 नम्बरमा रहेको छ विश्व सङ्गठन है, विश्व स्वास्थ्य सङ्गठन WHO world health organisation. यसको स्थापना सन् 1948 अप्रिल 7मा भएको थियो। प्रधान कार्यालय जेनेभामा रहेको छ भने नेपालसँग डब्लुएचओको दौत्य सम्बन्ध सन् 1954मा भएको थियो। त्यस्तै गरी नेक्स्ट 13 नम्बरमा रहेको छ डब्लुएमओ विश्व जलवायु सङ्गठन। यसको स्थापना सन् 1950 मार्च 23मा भएको थियो। प्रधान कार्यालय जेनेभामै रहेको छ र यसको दौत्य सम्बन्ध सन् 1978मा नेपालसँग भएको थियो। त्यस्तै गरी 14 नम्बरमा डब्लुआइपिओ विश्व बौद्धिक सम्पत्ति है, इन्टेलेक्चुअल प्रपर्टीसँग सम्बन्धित सङ्गठन हो। यसको स्थापना सन् 1967मा भएको थियो। प्रधान कार्यालय जेनेभामै रहेको छ। नेपालसँग दौते सम्बन्ध WIPO को सन् 1997मा भएको थियो। त्यस्तै गरी 15 नम्बर रहेको छ FAO, खाद्य तथा कृषि सङ्गठन। यसको स्थापना सन् 1945 अक्टोबर 16मा भएको थियो। प्रधान कार्यालय रोममा छ, इटाली, र नेपालसँगको दौते सम्बन्ध सन् 1951मा रहेको छ। त्यही भएर यसलाई अक्टोबर 16 तारिकलाई चाहिँ खाद्य दिवसको रूपमा पनि मनाउने गरिन्छ। सो यो कुराहरू याद गर्नुहोला साथीहरू। यो विशिष्टीकृत संस्थाहरू 15वटा रहेका छन्, तिनीहरूको स्थापना र हेडक्वार्टर, विशेष गरी हेडक्वार्टरहरू धेरै सोधिराखेको पाइन्छ र नेपालसँग दौते सम्बन्ध पनि कहिलेकाहीँ सोध्छ, तर प्रधान कार्यालय बढी सोधेको पाइन्छ। यो विशिष्टीकृत संस्थाभन्दा पनि बाहेक अन्य केही सङ्घ संस्थाहरू पनि रहेका छन् युएनओ अन्तर्गतका। सो त्यसमध्येमा पनि विगतका परीक्षाहरूमा सोधिसकेका केही प्रतिनिधिमूलक संस्थाहरूको बारेमा चाहिँ म तपाईँहरूलाई स्थापना र हेडक्वार्टरको बारेमा जानकारी गराउँदैछु। त्यस्तो संस्थाहरूमा रहेको छ युनिसेफ। युनिसेफ सुनिराख्नु भएकै होला है। यसको स्थापना सन् 1946मा भएको हो। प्रधान कार्यालय न्युयोर्कमा छ। त्यस्तै गरी UNHCR, यो ह्युमन राइट्ससँग रिलेटेड, यसको स्थापना सन् 1946मा भएको हो। प्रधान कार्यालय जेनेभामा रहेको छ। त्यस्तै गरी UNDP भन्छ, युनाइटेड नेसन्स डेभलपमेन्ट प्रोग्राम होइन। सो यसको स्थापना 1965मा भएको थियो। प्रधान कार्यालय न्युयोर्कमै रहेको छ। सो यो कुराहरू भयो। त्यस्तै गरी अर्को रहेको छ WTO, world trade organisation, विश्व व्यापार सङ्गठन भन्छ। स्थापना 1995मा भएको हो र यसको प्रधान कार्यालय जेनेभामा रहेको छ। WFP छ अर्को, यसको स्थापना मिति 1961मा भएको हो। प्रधान कार्यालय रोममा रहेको छ। अर्को रहेछ UNEP, 1972मा स्थापना भएको, यसको प्रधान कार्यालय नैरोबी केन्यामा रहेको छ। सो यो कुराहरू तपाईँहरूले याद गर्नुहोला। मैले केही प्रतिनिधिमूलक संस्थाहरू चाहिँ जानकारी गराएको छु, अरू पनि धेरै।
मैले भर्खरसम्म आधिकारिक डाटाहरू कलेक्सन गरेको छु। यदि केही इरर भेट्नुभयो भने कृपया कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है।
र साथीहरूलाई मैले यो भिडियोमा युएनओका हालसम्मका महासचिव, महासचिवका स्पेसिफिक केही विशेषताहरू होइन, युएनओका विशिष्टीकृत संस्था, तिनीहरूको नेपालसँगको दौते सम्बन्धका मितिहरू र ती विशिष्टीकृत संस्थाहरूका प्रधान कार्यालयहरू कहाँ रहेका छन् र अन्य केही महत्त्वपूर्ण सङ्घ संस्थाहरूको चाहिँ स्थापना र प्रधान कार्यालयको बारेमा मैले भिडियो जानकारी गराएँ यो भिडियोमा। आशा छ साथीहरू सबैजनाले भिडियो राम्रोसँग हेर्नुभयो होला, भिडियो बुझ्नुभयो होला, किनभने हरेक कुराहरू इम्पोर्टेन्ट छ, हरेक टपिकहरू इम्पोर्टेन्ट छ, तपाईँहरूले पनि फिल गर्नुभयो होला। सो आशा छ साथीहरूले मलाई एकदमै सपोर्ट गरिरहनु भएको छ, भिडियोलाई लाइक गरिरहनु भएको छ, केही मिठो कमेन्ट गरिरहनु भएको छ, च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिरहनु भएको छ। यसले मलाई थप हौसला र प्रेरणा पनि दिइरहेको छ। म समय समयमा भिडियोहरू तपाईँलाई एकदमै उपलब्ध गराउँदै जानेछु विभिन्न टपिकहरूबाट। सो साथीहरूलाई पुनः एकपटक धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र साथीहरू यदि तपाईँहरू चाहिँ अब युएनओको यति कुराहरू तपाईँहरूले पार्ट 1 र पार्ट 2 मा भएका कुराहरू पढ्नुभयो भने तपाईँहरूलाई पुग्छ। यदि पार्ट 1 हेर्नुभएको छैन, केही कथमकाल छुटेको छ भने यो भिडियोको इन्ड स्क्रिनमा तपाईँहरूलाई त्यो भिडियो आउनेछ, त्यहाँ क्लिक गरेर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यदि तपाईँहरू सार्क सम्बन्धी पनि यस्तै भिडियो बन्नुहोस् अथवा यस्तै भिडियो बनाइदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा कमेन्ट छोड्न नभुल्नुहोला। तपाईँहरूलाई म सार्क सम्बन्धी पनि यस्तै महत्त्वपूर्ण टपिकहरूलाई चुज गरेर प्रश्नहरू बनाउनेछु, जुन विगतमा सोधिसकेका र सोध्न सक्ने सम्भावित भनिएका प्रश्नहरूलाई म सेलेक्सन गर्नेछु। I'm not sure कि 100% यही प्रश्न सोध्छ, तर मोस्टली हाई चान्स छ यहीँबाट प्रश्नहरू पर्छ, यिनै विषयवस्तुहरूबाट नै प्रश्नहरू पर्नेछ। सो कमेन्ट छोड्नुहोला। र साथीहरू यिनै रहेको थियो, भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूको तयारीमा केही सानो भए पनि कोसे ढुङ्गाको रूपमा यो साबित भयो होला, केही तयारीलाई सपोर्ट गर्यो होला भन्ने मैले अपेक्षा पनि लिएको छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नु होला। तपाईँहरूको मायाले नै मलाई पनि थप हौसला मिल्नेछ। र आजको लागि यति नै रहेको थियो साथीहरू, म तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि बिदा चाहन्छु। हस्त नमस्कार, सबैको दिन।